यहाँबाट हामी बाइकमा जाँदैछौँ है ब्रदरको। यहाँ हाम्रो बाइकलाई राखेर बाटो चाहिँ यस्तो ढलान रहेछ, अब काहीँ काहीँ अफ रोड पनि होला। यो बाटो जानुभयो भने चाहिँ हामी लेले टिका भैरव पुग्छौँ। अनि यताबाट हामी भैँसेपाटीबाट आएका थियौँ। अब यहाँबाट ब्रदरको अलिकति कति आना के छ वहीँ गएर खिचौँ है। अनि यहाँबाट सिधै जानुभयो भने तपाईँ हेटौँडा पनि जान सक्नुहुन्छ है। यो बाटो बन्द त छैन होला नि है, अस्ति आएको हामी बाटो बन्द छ र यहाँ छैन होला सायद, अस्ति भर्खर आउँदाखेरि जग्गाको खिचेर आएको थियो। अब यो मेन रोडबाट हामी 1.5 किलोमिटर माथि जाँदैछौँ है। यो चाहिँ सहायक बाटो हो। अब ठाउँको नाम के कस्तो सब वहीँ गएर बुझौँ है। हाम्रो ऊ पारी देखेको चाहिँ चापागाउँ डोबाटो, चापागाउँ डोबाटो होइन, चापागाउँ बस स्टप चापागाउँ है। ल उता गएर खिचौँला है त फेरि। ल
यो छम्पी लुकुन्डल जाने बाटो हो नि त।
यो एक्ज्याक्ट यो ठाउँको नामको
यो प्रायः छम्पी नै भन्छ।
छम्पी नै पऱ्यो है। ल हामी छम्पी नै आइपुग्यौँ। अनि यो डुकुछाप भन्ने सुन्नु भएको छैन होला तपाईँले। यहाँबाट माथि गयो भने बुरुन्चुली देउराली, अनि देउराली हुँदै हुँदै उता उता गयो भने हेटौँडा पुग्छ है। अब यहाँ खोलिसकेको छैन होला होइन कि खोलिसकेको छ?
खुलेको छैन।
खुलेको छैन। जस यो बाटो अहिलेलाई चाहिँ यो भैरव मन्दिर भन्ने ठाउँ रहेछ यहाँनिर, त्यहाँनिर छ। अनि साथ चाहिँ हाम्रो यो होइन, यहाँ चाहिँ कस्तो छ भने हाम्रो अब यो देख्न सक्नुहुन्छ जग्गा यसरी यहाँ भित्तासम्म गएको छ। यो भित्ताबाट चाहिँ सर यसरी के सिधै यो मोबाइल आकारको भनौँ न, सिधा यहाँदेखि यसरी सर गएको छ है। जग्गा कहाँसम्म छ भने देखाउँ। यो पूर्व मोडाको रहेछ है। अनि कति आना के चाहिँ अब ठ्याक्कै कति छ भनेर चाहिँ, कति छ भनेर थाहा छ तपाईँलाई? 20 आनामा
अब यो टोटल जग्गा चाहिँ अब लगभग बाटोले खाएर रहेको होला नि 12,
कति 16 आना जति, ल लगभग 16 आना होला।
16 आना।
उहाँसँग सल्लाह गर्नु, मिलेर लिनु होइन। उहाँको डाइरेक्ट नम्बर दिइदिन्छु, उहाँको नम्बरमा फोन गर्नुहोस्।
बनाइदिन्छु।
ल यो जग्गा यसरी माथि रहेको छ होइन। अलिअलि चाहिँ यता पनि गएको छ। यहाँ हाम्रो चाहिँ 4.5 आना 5 आना जति रहेको छ है यो ठाउँमा। त्यसपछि जग्गा आधी चाहिँ यता गएछ, यो यतातिर गएछ होइन। उहाँले चाहिँ अब अलिकति यो घर बनाउँदा लोन लिनुभएको रहेछ। लोन लिँदाखेरि चाहिँ समस्या परेछ है, एकदम गाह्रो भयो अरे। टोटल अब कति छ के छ नापेर लिनु होइन। अनि यो देख्नुभएको चाहिँ यहाँ चाहिँ 4.5 आना 5 आना जति होला होइन, 4.5 आना 5 आना जति छ होइन।
हजुर,
नापेर लिनु न, नाप्नु सल्लाह गर्नु है। टोटल 30 लाखमा छोड्ने भन्नुभएको छ है, 30 लाखमा छोड्ने भन्नुभएको छ। उहाँले बैना पनि गरिसकेको रहेछ। अनि पैसा पनि त्यो बैना लिएर दिने नै हिसाबले चाहिँ गरे रहेछ। पछि फेरि उहाँको मुड के के चेन्ज भएर अब त्यही त हो नि, विदेशमा अब फेरि नजाने जस्तो कुरा भएर पैसा चाहिँ बैना गरेको फिर्ता दिनुभएको छ। त्यतिखेर त एकदम चहलपहल थियो नि त, एकदम चहलपहल थियो। उहाँले होस् नेपालमा गर्छु भनेर फेरि बस्नु भएको रहेछ। फेरि अहिले अप्ठ्यारो परेछ लोनको कारणले, समस्याले है। त्यही भएर अब हजुरहरूले चाहिँ अब मिलाएर लिनु होला है। 30 भनेको छ। लगभग कति किलोमिटर छ? 10 किलोमिटर छ हाम्रो यो उसबाट भैँसीबारी चोकबाट 10 किलोमिटर होला, किनकि माथि हाम्रो अघि हेर्दाखेरि 8 किलोमिटर जति देखाएको थियो कि, त्यहाँबाट 1.5-2 किलोमिटर होला।
त्यस्तै हो। हजुर,
बाटो चाहिँ हालसाबित भएको छैन, आइसकेको छ बाटो चाहिँ है। लगभग कति 13 फिट छ क्या यो बाटो।
13 फिटै हो।
उहाँ विदेशमा हुँदाखेरि चाहिँ यो बाटो चाहिँ जग्गा च्यापेर ल्याइदिएछ कि, अलिकति उता लानुपर्ने थियो है। अब त्यही त हो नि, जग्गामा मान्छे नहुँदाखेरि च्यापिदिनु भएछ है। यहाँको को बासिन्दाहरू होला, जग्गा यताबाट पनि च्यापिदिएछ है, उहाँको अलिकति बढी लिँदैछ क्या, धेरै हुनुपर्ने 20 आनामा। अब यता चाहिँ 4.5 5 आना बाँकी छ, यता चाहिँ अब अरू छ भनौँ न। अब हिसाब गरेर लिनु न, उहाँसँग फोन सम्पर्क भइहाल्छ, फोन गर्नुहोस्। पूर्व मोडाको हो है, मजाले घाम पनि लाग्दो रहेछ। जस अब हेर्नुहोस् है, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु है साथीहरू। ल ठिकै छ, मलाई चाहिँ राम्रो लाग्यो। यो बाटो माथि भइसकेपछि अलिकति ठिकै छ, जस पहिरो सहिरो जाने यस्तो छैन है। एकचोटि आउनुहोस् है, हेर्नु न, अवलोकन गर्नुहोस्, घुम्नुहोस्, फिल गर्नुहोस् आफै है। ल माथिको दृश्यहरू पनि देखाउँछ है त। हामी चाहिँ गाडी माथि साइडमा राखेको छ। मेन बाटोबाट चाहिँ 1.5 किलोमिटर जति होला, जुन हाम्रो यो भैँसीपाटीबाट माथि यो लेले टिका भैरव जाने बाटोबाट चाहिँ सहायक बाटो छ, त्यहाँबाट चाहिँ हामी 1.5 किलोमिटर जति आएको छौँ। जग्गा चाहिँ यहाँदेखि है यहाँ पुरै यतैसम्म छ, 20 आना छ है, पूर्जामा 20 आना छ। अब कति हुन्छ त्यो मिलाएर लिनु न होइन, पूर्जामा भएअनुसार। अब जस अब 30 लाख भनेको छ, मिलाएर लिनु, उहाँसँग सल्लाह गर्नु न। अब यहाँदेखि कहाँसम्म हुन्छ 20 आना, 2 टुक्रा भयो है, दुई टुक्रा भयो, बाटो आइदियो कि बिचमा। उहाँ विदेशमा हुँदा त्यही समस्या भएछ हेर्नु, मान्छेहरू विदेशमा भएको यही मौका फाइदा उठाइदिएर बाटो हाल्दैछ। बाटो नआएको चाहिँ आएको चाहिँ नराम्रो होइन, राम्रै हो, तर अलिक जग्गा चाहिँ धेरै मिच्यो भन्ने मात्रै कुरा। यो बाटो नआएको भए अझ पैसा नि कम हुन्थ्यो नि त होइन, फेरि अलिकति बढ्यो, बाटो छ भन्ने भयो है। डुकुछाप पुग्छ है यहाँबाट, अलिक जोड्या छैन रे, जस डुकुछाप जोड्ने बाटो प्लस हुँदै हुँदैछ। बस्तीहरू पनि रहेको छ, हेर्न सक्नुहुन्छ। कुन मन्दिर रे यहाँ माथि?
अहिले यो भैरव मन्दिर।
भैरव मन्दिरको टाउको राख्न लाग्छ रे है त्यहाँ। बस्तीहरू पनि यहाँ देख्न सक्नुहुन्छ छ्यार र पानी बत्तीहरू छ त्यो बस्तीमा,
मजाले पानी बत्ती इन्टरनेट।
इन्टरनेट पनि आइसक्यो। 10 किलोमिटर त हो है रिङ रोड र के टाढै होइन नि।
त्यही
ल छम्पी है, हामी यो छम्पी वडा नम्बर थाहा छ कति?
अहिले चाहिँ 9 गोदावरी 9।
अहिले 9, गोदावरी 9। ल गोदावरी 9मा छौँ है हामी, यो गोदावरी छम्पी ललितपुर है यहाँनिर छौँ। अब हामी माथिको दृश्यहरू पनि खिच्छौँ। ल ल साथीहरू हामी जाँदैछौँ फर्केर। बाटो चाहिँ यही रहेछ, जस भर्खर आएको है, हाल साबित भएको छैन नक्सामा चाहिँ, अब बिस्तारै आउँछ यो बाटोहरू, चिन्ता लिनु पर्दैन। अनि प्लानिङहरू सबै गराएर रहेछ है यहाँ, धेरै प्लानिङको जग्गाहरू पनि रहेछ।
प्लानिङको जग्गाहरू पनि
जस राम्रै छ अब ठाउँ है, आफै आउनुहोस्, बुझ्नुहोस्, सल्लाह गर्नुहोस् है, के कस्तो बुझ्नु न, उहाँसँग बस्नुहोस्, बुझ्नुहोस्, वडाहरूमा जानुहोस् होइन, क्रस चेक गरे पनि हुन्छ तपाईँहरूलाई त्यस्तो लाग्छ भने चेकहरू गर्नुहोस्। अनि कहाँनिर बुझ्दा हुन्छ। अब
उता हाम्रो घरतिर जाने हो सर, एकछिन जाउँ न, आउनु।
जाने र घरमा भाइले फेरि कुरिरहेछ।
एकैछिनमा पुग्छ।
ल यहाँ बस्तीहरू पनि रहेछ है, एकदम राम्रो रहेछ।
चिया खाएर जाउँ न।
यहाँ हाम्रो भाइसँग आएको छु है, मैले गाडी तलै राखेको छु किनकि अब गाडी त आउँछ, नआउने होइन, गाडी आउँछ, त्यही पनि अब भाइलाई चाहिँ बस है भनेर मैले राखेको छु। अब ल जस यही हो बाटोहरू। यहाँ हामी अघि तलबाट गयौँ, अब हामी माथि जान्छौँ होइन। ल यहाँ छ है हाम्रो जग्गा चाहिँ, तलबाट जाने हो। यहाँ बस्तीहरू देखाउँछ है तपाईँहरूलाई।
दुईटै बाटो छ, उताबाट पनि आउनु सकिन्छ।
दुईवटा बाटो छ।
अब यो एउटा पनि मिल्छ उताबाट अलिक अगाडि।
ए ल ल ल राम्रो छ। फुरुन्चुली पनि जसमा त उता पनि गएको छु, यो के भन्छ अरे डुकुछापबाट उता बल्खु पनि निस्केको छु।
ए
खोलै खोला रहेछ नि त बाटो, त्यहाँबाट गएको छु म जस डुकुछाप हुँदै। पानी पर्ने सिजनमा आएको, मलाई त आमामा लड्ला भनेर डर लागेर पानी पर्ने सिजनमा त गाह्रो हुन्छ है।
त्यही त
ल हामी उहाँको घर पनि आइपुग्यौँ। चिया खान्छौँ भन्नु भइरहेछ, चिया चाहिँ मलाई खानु मन छैन, अब भाइ कुर्या कुर्यै छ बिचरा त्यहाँनिर। यहाँबाट पनि बाटो छ अरे।
यही हो मेरो घर।
ए ल उहाँको घर पनि यहीँ रहेछ, अब सल्लाह गर्नु है।
दक्षिणकाली मन्दिर बन्दैछ यहाँ अहिले।
दक्षिणकाली मन्दिर ए छम्पी नै हो यो पनि, यो पनि गोदावरी हो, 9 नै हो यो पनि।
यो ऊ त्यो माथिको चाहिँ दक्षिणकाली मन्दिर अरे।
ल छम्पी गोदावरी 9 है रहेछ यहाँ। अहिले म राखिदिन्छु, तपाईँहरूले हेर्नु न, सल्लाह गर्नुहोस् है त।